एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाको साथ आज भिडियो स्टार्ट गरेँ। कति दिन पछाडि भिडियो स्टार्ट गरेँ साथीहरू। म चाहिँ नभ्याएको कारण कार्यव्यस्तता भनौँ कि के भनौँ है, नभ्याए फुर्सद नभएको कारणले गर्दा भिडियो ल्याउन सकिरहेको छुइनँ हजुरहरूमाझ। आज कस्तो कुलकुल मौसम, अनि त्यहाँबाट छिट्टो छुट्टी भयो नि त, अनि आज एउटा भिडियो लिँदै घर जान्छु भनेर कता स्या स्या पो भयो, म त हिँड्दैछु नि त, अनि भिडियो लिँदै घर जान्छु भनेर एउटा भिडियो लिएको साथीहरू। आजको मौसम देख्न सक्नुहुन्छ कस्तो कुलकुल भइरहेको छ। पानी पर्न चाहिँ सकेको छैन, पर्न चाहिँ खोजिरहेको छ हिजोबाटै, पानी चाहिँ आइहाल्दैन, धुम्म भइरहेको छ। एकदम उराट लाग्दो समय, वसन्त ऋतु हो नि त, वसन्त ऋतु। न्याउली कराएको सुन्नु न, मलाई यस्तो न्याउली करायो भने यस्तो हुन्छ नि त, पातहरू झर्ने समय यस्तो वसन्त ऋतुमा चाहिँ उराट बिराट लागेर के हुन्छ हुन्छ म नै थाहा छैन साथीहरू। म चाहिँ बाटोमा छु, हात पनि कस्तो गल्न थालेको छ हौ मेरो त, यस्तो बानी पो हराइसकेछ क्या। अनि किन भिडियो नबनाएको, हिँडेको भए पनि भिडियो बनाउनु नि भनेर मेरो दिदीहरूले भन्नुहुन्छ। अब भन्ने भनेको दिदी बहिनीले त हो। अनि अचेल त खै त नि किन अस्ताइस भन्नुहुन्छ। अब यस्तै नभ्याएर अस्ताएको म। 9:30 बजे मात्रै छुट्टी हुन्थ्यो, अनि आज चाहिँ 9 बजे छुट्टी भयो। अनि बनाउँदै बनाउँदै जान्छु भनेर बनाएको हो क्या साथीहरू। म आज कहाँ जान्छु, आज घरमा के गर्छु, लुगा धुन्छु, टन्नै लुगा छ, लुगा धुनुपर्ने छ। त्यस्तै त्यस्तै भिडियोहरू लाउँछु मेरो छोरीसँग है। आज म भिडियो लाउँछु भनेर सोचिरहेको छु। ल है साथीहरू, घर पुगेर के गर्छु देखाउने छु।
यो रोग होइन, यो हो एक अवस्था, यो रोग होइन, यो हो एक अवस्था, बुझौँ है सबैले, यो हो एक व्यवस्था, बुझौँ है सबैले, यो हो एक व्यवस्था। Autism, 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 autism. छैन कोही आफ्ना, छैनन् कोही पराई, छैन कोही आफ्ना, छैनन् पराई, जोसँग बस्छन् सधैँ डराई। छैन रिस राग, छैन लोभ केही, छैन रिस राग, छैन लोभ केही।
धन्यवाद, क्ल्याप।
र चाहिँ व्यवहार आफ्नो किसिमको हुन्छ, एउटा रिस्ट्रिक्टेड, रेगुलेटेड एउटै खालको व्यवहारहरू गर्छन्। त्यसले गर्दा उनीहरू समाजमा एडजस्ट हुन सक्दैनन् र उनीहरूको जति क्षमता छ त्यो क्षमता चाहिँ उनीहरूले देखाउन सक्दैनन्, अथवा उनीहरूको जति पनि बुद्धि छ भने त्यो बुद्धिको उपयोगिता हुन सक्दैन, उनीहरूको प्रोग्रेस हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले एक्सेप्ट गरेर, अटिजमलाई एक्सेप्ट गरेर उनीहरूलाई त्यही किसिमको शिक्षा दियौँ भने, थेरापी दियौँ भने, स्पेसल एजुकेसन दियौँ भने र उनीहरूलाई चाहिने भिजुअल, मतलब उनीहरू चाहिँ देखेर सिक्ने हुन्छ। अनयुजुअल सेन्सरी रियाक्सनलाई हामीले बुझ्न सक्यौँ भने चाहिँ अटिजम भएको बालबालिकाहरूलाई पनि हामीले सिकाउन सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसरी रोएर हामीलाई रुन त मन लाग्छ, अघि डाक्टर हेमले भन्नुभयो रुनु उपाय होइन, कहिल्यै पनि रुनु उपाय होइन। हामीले चाहिँ त्यसलाई बुझेर कसरी काम गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ र मात्रै उनीहरूलाई हामीले न्याय दिन सक्छौँ, हामीले आफूलाई न्याय दिन सक्छौँ। किनभने अटिजम हुनु भनेको मेरो दोषले गर्दा भएको होइन, मैले गल्ती गरेर भएको होइन। अटिजम जसलाई पनि हुन्छ, मेरो बच्चालाई मात्रै भएको होइन र यो मेरो गल्ती होइन। अटिजमलाई म बुझ्छु, अटिजमलाई म समाजलाई पनि बुझाउँछु, समाजले पनि एक्सेप्ट गर्नैपर्छ, समाजभित्रकै हौँ हामी र समाजले हामीलाई चाहिँ बाइकट गर्न पाउँदैन। मैले मेरो बच्चालाई बुझेँ भने मात्रै समाजले बुझ्छ। यो कुरा बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसै कारणले गर्दा आज हामी भेला भएका छौँ। हामी अनमोल स्पेसल एजुकेसन सेन्टरका शिक्षक र हामी अभिभावकहरू भेला भएका छौँ र यो दिवसलाई हामीले एकदम गर्वका साथ मनाउनुपर्छ। यो अटिजम भएको मेरो बच्चा छ भन्दा म खुसी हुनुपर्छ। मैले रुनुपर्ने कुनै कारण छैन। रोएँ भने मेरो बच्चाले पनि मैले रोएको देख्छ र मेरो बच्चालाई पनि दुःख लाग्छ। उसलाई म दुःख दिन्न, म आफू त्यो मेरो गल्तीले होइन भन्छु, म खुसी हुन्छु, अगाडि बढ्छु भन्ने कुरा चाहिँ हामीले आज पनि फेरि प्रण गरौँ। हामी शिक्षकहरू गर्व गरौँ, आमाहरू गर्व गरौँ, बुवाहरू गर्व गरौँ। त्यसैले गर्दा हामी आज यहाँ भेला भएका छौँ र फेरि पनि म भन्छु, Happy World Autism Day.
Asha.
Thank you.
कुरा गर्नु र हाम्रो मूल मन्त्र भनेको उसमा भएको क्षमताहरूको प्रयोग गरेरै उसको कठिनाइलाई हटाउने हो। नयाँ कुरा ठुलो के के गर्न नसकेला, तर उसकै क्षमतालाई हामीले प्रयोग गरेर उसको कठिनाइलाई हटाउनमा हामीले मद्दत गर्नुपर्नेछ। समाजले अटिजम भएको बच्चाहरूलाई हेर्ने धारणामा परिणत गर्नु जरुरी छ। कसैले यो बच्चालाई हेरिरहँदाखेरि कस्तो बच्चा होला, के सुरमा उफ्रिरहेको, किन बाबुआमाले नसिकाएको भन्न सक्छ। त्यो असाध्य मार्मिक र चित्त दुख्ने कुरा हो। सोसाइटीले बुझ्नु पर्यो, यो उफ्रिरहेको बच्चामा धेरै क्षमताहरू छ। यो अहिले हामीले जुन बच्चालाई देखिरहेछौँ त्यो बच्चामा धेरै क्षमताहरू छ। उसले धेरै कुराहरू सोचिराखेको छ, उसले व्यक्त गर्न सकेको छैन। त्यो चिज हामीले बुझ्यौँ भन्दैमा हामीले यो बच्चालाई, यो बच्चा बुद्धु छ, यो बच्चामा क्षमता छैन भनेर हामीले हेर्ने दृष्टिकोण अब हामीले बदल्नुपर्छ भनेर सबैजनालाई यो मेसेज चाहिँ बुझिदिन र अरूलाई बुझाउन मद्दत गर्न भन्न चाहन्छु। त्यसैले उनीहरू मानव हुन्, मानव सृष्टि हुन् उनीहरू, उनीहरूको क्षमतालाई मद्दत गरेर यो समाजमा कसरी उनीहरूलाई डिग्निफाइड वेमा बाँच्ने वातावरण बनाउने।
दुई किन दुई लेखेको? 26 अप्रिल, 26 अप्रिल होइन?
सेन्टर मलमा दीप प्रज्वलन। आज विश्व अटिजम दिवस अनि हामी चाहिँ यहाँ र्याली गरेर यहाँ के भन्छ सेन्टर मलमा आएर दीप प्रज्वलन गर्नको लागि दीप रेडी पार्दै हुनुहुन्छ त्यहाँ है। हामी चाहिँ यहाँ बाहिर बाहिर बसिरहेको छौँ।